प्रतिनिधि सभा पहिलेको जो जनमत थियो त्यो जनमत त्यसै रूपमा रहेन, गठबन्धन कायम रहेन। एमाले र माओवादीको एकता वस्तुतः कायम रहेन। त्यसलाई कायम राख्ने हो भने फेरि चुनावमा गएर जनताको ताजा जनादेश लिएर आउनु पर्यो। अर्को कुरा, पार्टी कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि प्रतिनिधि सभा विघटन गरेर सङ्गठन सुदृढ गर्नु पर्यो। किन सङ्गठन त षड्यन्त्रकारीहरूले कब्जामा लिइसके। त्यस्तो अवस्थामा कार्यकर्तामा अपिल गर्न जान बाहेक अर्को उपाय रहेन। त्यसकारण प्रतिनिधि सभा बिल्कुल लोकतान्त्रिक कुरा हो। प्रतिनिधि सभाको विघटन र जनतामा ताजा जनादेशका लागि जाने र प्रधानमन्त्रीको काम र प्रधानमन्त्री विरोधीहरूको क्रियाकलापको मूल्याङ्कन जनताले गर्ने कुरा एकदम जायज कुरा हो, त्यो जानै पर्छ। फेरि पनि त्यो गठबन्धन फेरि पनि अहिले 5 दलीय गठबन्धन, 6 दलीय, अब त राजावादी राप्रपासँग पनि उनीहरूको गठबन्धन भइसक्यो र झापाको मेरै निर्वाचन क्षेत्रमा राजावादी राप्रपाको क्यान्डिडेटलाई काङ्ग्रेस, माकुने, प्रचण्ड सबै गुटहरूले साझा क्यान्डिडेटको रूपमा मानेर एमाले विरुद्ध आइ नै सके। त्यसकारण यो 5 दलीय होइन, अब 6 दलीय गठबन्धन भइसक्यो। यो गठबन्धन त कायमै छ। हिजो जुन परोक्ष रूपमा त्यो गठबन्धन थियो पार्टी फुटाउनका लागि, त्यसका विरुद्ध हामीले ताजा जनादेशमा जान फैसला गऱ्यौँ। अदालतले हामीलाई हराइदियो। मैले अदालतको बारेमा धेरै केही भनिरहनु पर्दैन। अदालतले हामीलाई हराइदियो। पहिलो हराएको कुराको चर्चा किन गर्नु परेन भने दोस्रो पल्ट त अदालत त तमासै गर्न निस्क्यो नि त मैदानमा।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
एमालेको सूर्य सिद्ध्याउँछु भनेर कुदेकाहरूको थुतुनो आज त्यसै गरी डढिरहेको छ। एमालेको सूर्य सिद्ध्याउँछु भनेर खान खोज्नेहरूको थुतुनो जलिरहेको छ। एउटा डरलाग्दो षड्यन्त्र, गत वर्ष डरलाग्दो षड्यन्त्र भयो। 19 पृष्ठ लामो पार्टी अध्यक्षका विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध फौजदारी आरोपहरूसहित, फौजदारी अभियोगसहित 19 पृष्ठ लामो अभियोग पत्र अगाडि बढाइयो। यो ठुलो षड्यन्त्र थियो। त्यस अभियोग पत्रबाट के योजना थियो भने पार्टी एकता एकीकरणका लागि मैले कोसँग कति सिट छ, कोसँग कति सिट छ, कोसँग कति सङ्ख्या छ भन्ने नहेरिकन त्यता अल्झिनु हुँदैन। सानो चित्तले पार्टी एकता एकीकरण गर्न सकिँदैन भनेर आफ्नो बहुमत जाओस्, बहुमत भनेर पर्खिने होइन, अल्पमतमा बसेर लिड गर्न तयार हुनुपर्छ, अल्पमतमा बसेर काम गर्न तयार हुनुपर्छ एकता एकीकरणका लागि भनेर मैले सङ्ख्या, केन्द्रीय कमिटीको सङ्ख्या आफू एक चौथाई एक तिहाईभन्दा तल पर्ने गरी सङ्ख्या बाँडे। कुनै बाध्यता थिएन, एकता एकीकरण बाध्यता थिएन, तर मेरो चोइस थियो त्यो। त्यो सङ्ख्या आफू एक तिहाईभन्दा कम हुने गरी कस्ता कस्ता मान्छेहरू षड्यन्त्रकारीहरू छन् आफ्नै छेउछाउमा भन्ने कुरा बुझ्दा बुझ्दै मैले त्यो सङ्ख्या दिएर एकता एकीकरणको काम अगाडि बढाएँ। तर आइसकेपछि षड्यन्त्र सुरु भयो। केपी ओलीलाई एक्ल्याउनुपर्छ, पार्टीबाट निष्कासन गर्नुपर्छ, निष्कासन गरेर पनि पार्टीबाट, प्रधानमन्त्रीबाट, सबबाट, अध्यक्षबाट मात्रै होइन, पार्टीबाट निष्कासन गर्नुपर्छ र यी फौजदारी अभियोग अहिलेदेखि प्रधानमन्त्री हुँदादेखि पार्टीले लगाएर पार्टीको स्थायी कमिटीले पास गरेर केन्द्रीय कमिटीले पास गरेर अगाडि बढेपछि त आफ्नै पार्टीले फौजदारी अभियोग अनेक अभियोग पास गरेर निष्कासन गरेपछि त मुद्दा चलाएर थुन्न त त्यो त दुनियाँले हो भन्ने भयो नि त। आफ्नै पार्टीले फौजदारी अभियोग लगाएर थुनेपछि त, निष्कासन गरेपछि त त्यस्तो अपराधीलाई त पार्टीमा राख्ने कुरा भएन। यो षड्यन्त्रका साथ नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने षड्यन्त्रका साथ 19 पृष्ठ लामो एउटा आरोपपत्र नामक षड्यन्त्रको पुलिन्दा, अपराधको पुलिन्दा एउटा अगाडि सार्यो। हामी बहुमत ल्याउन सक्छौँ, बहुमत ल्याउन सक्छौँ। अघिल्लो निर्वाचनमा, योभन्दा अगाडि 74मा निर्वाचन हुँदा पनि हामी सरकारमा थिएनौँ, तर हामीले परिणाम राम्रो ल्याएको थियौँ। तराईमा हामीलाई प्रवेश गर्न दिइएको थिएन। यसपल्ट तराईमा एमालेलाई मात्रै जनताले स्वागत गर्छ, एमालेलाई मात्रै, अरूलाई स्वागत गर्दैन। एमालेलाई मात्रै स्वागत गर्छ तराईमा जनता। मधेसमा अहिले एमालेको लहर आएको छ। त्यसकारण पहिलेको भन्दा स्थिति अहिले धेरै राम्रो छ, धेरै राम्रो। एउटा प्रदेशमै प्रवेश निषेध थियो एमालेलाई भने आज त्यो प्रदेश एमालेको सबभन्दा मजबुत गढको रूपमा अगाडि आइरहेको छ। त्यसर्थ म कमरेडहरूलाई आत्मविश्वासका साथ, ढुक्कका साथ आफ्ना अभिव्यक्ति दिन र राम्रा विचारहरू लेख्न, बोल्न, सम्प्रेषण गर्न, भाषण गर्न, अभिव्यक्ति, अभिमत, अभिलेखन सबैबाट अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।